साहित्यलाई औपचारिक कार्यक्रमको परम्परागत घेराबाट मुक्ति दिँदै वर्ष 2014 सालको डिसेम्बरदेखि सिक्किमको राजधानी गान्तोकबाट आरम्भ भएको चिया कविताको 11औँ वार्षिक उत्सव भव्यताको साथ पालन गरिएको छ। गान्तोकको एउटा सितारा होटलमा आयोजित भव्य वार्षिक उत्सवको मुख्य आकर्षण कविता साँझ रहेको थियो, जहाँ सिक्किम दार्जिलिङका उम्दा कविहरूले कविता प्रस्तुति दिएका थिए। चिया कविता सिक्किमले आफ्नो वार्षिक उत्सवको अवसरमा भारतका चर्चित कवि तथा भूतपूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई पनि सम्झना गर्यो। चिया कविताको वार्षिक उत्सवकै दिन वाजपेयीको पनि जन्मजयन्ती रहेको हुनाले उनको पोर्ट्रेटमा खादा लगाएर सम्मान गर्दै कविहरूले उनलाई सम्झना गरेको छ। यस अवसरमा कवि वाजपेयीको कविता वाचन सत्र पनि रहेको थियो। चिया कविताले केवल साहित्यलाई केन्द्रित गरेर कार्य गरिरहेको तथा कार्यक्रमहरू अनौपचारिक भएको हुनाले यसले ताकेको लक्ष्य नै सर्वोपरि रहेको कार्यक्रमको बिट मार्ने क्रममा कवि आख्यानकार प्रवीण राई जुमेलीले मन्तव्य व्यक्त गरे। उनले 2014देखि चिया कविताको सहयात्रामा आफू रहेको अनुभव साझा गर्दै यसले तामझाम र अनावश्यक कुराहरूलाई नभएर केवल साहित्य कलालाई फोकसमा राखेर काम गरेको हुनाले सिक्किमबाट साहित्यमा गरिने कार्यको उदाहरण स्थापित गरेको बताए। यसैगरी कवि डाक्टर प्रदीप त्रिपाठीले सिक्किममा कविताको निम्ति सबैभन्दा सक्रिय मञ्च चिया कविता रहेको स्पष्ट रहेको बताए। चिया कविताको कविता साँझमा नेपाली, अङ्ग्रेजी र हिन्दी भाषाका कविहरूले कविता सुनाएका थिए, जसमा डाक्टर इडेन भोटिया, गोपाल यात्री, प्रवीण राई जुमेली, जीविका अश्रु, निलम गुरुङ, सबिना राई, सुरज शर्मा, पुरन भण्डारी, जीवन छेत्री, सुजल प्रधान, सुचन प्रधान, सोनाम पाल्जोर, दावा योन्जन, भीम राउत, डाक्टर प्रदीप त्रिपाठी, प्रवीण खालिङले स्वरचित कविताहरू सुनाएका थिए। कार्यक्रममा साहित्यकारसितै चित्रकला, सङ्गीत कलामा संलग्न व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो, जसमा चित्रकार पारस राई, दिवाकर लामिछाने, सङ्गीतकर्मी रोएस तामाङ लगायत अन्यको उत्साहजनक उपस्थिति रहेको थियो। वर्ष 2014देखि सुरु भएको चिया कविता सिक्किमले अनौपचारिक कविता कार्यक्रममा किताब चर्चा, विमोचन लगायत 2 वर्षदेखि चिया कविता पुरस्कार प्रदान गर्दै आएको छ। यस अतिरिक्त चिया कविताले हिउँमा कविता, इको पोएट्री, बायोलेटुरा, गाउँमा कविता, पाठक सम्मान, कविता साझा, जिल्लामा कविता जस्ता कार्यक्रमहरू आयोजन गर्दै आएको छ। यसरी नै चाँडै पाठकहरूको निम्ति दुर्लभ पुस्तकहरूको नयाँ संस्करणलाई प्रकाशित गर्ने पहलहरू पनि गर्ने बताइएको छ। चिया कविता सिक्किमको कार्यक्रमबाट प्रभावित भएर अहिले नेपालको राजधानी काठमाडौँमा 2 वर्षदेखि चिया कविता नेपाल कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ।